भोलिदेखि होइन, आजदेखि नै, अहिलेदेखि नै।
भोलि पनि पुरै भयो।
कहाँ सिनेमा सेकुवा पसल सब बन्द गरेर आएको अहिले।
दायाँ बायाँ काहीँ पनि केही पनि छैन सर। अहिले पुरानो बानेश्वर जानु तपाईँ लाखौँ झन्डै 9-10वटा अन्डरग्राउन्ड पार्किङ छ त्यहाँ, त्यो हेर्नु भएकै छैन तपाईँहरूले।
हामी जाँदैछौँ त। हेर,
नि पुरानो बानेश्वरतिर चाहिँ अन्डरग्राउन्ड यसो हेरियो, कपडा पसल टन्नै छ अन्डरग्राउन्डमा, पसल अहिले पनि सञ्चालन भइरहेको छ।
कहाँ छ?
पुरानो बानेश्वर हेरौँ त सर, अहिले जाँदा हेर्नु त
अनि तपाईँ चाहिँ कहाँ छ? हिँड्नुहोस्, हामीसँगै हिँड्नुहोस्। तपाईँले मुखले चाहिँ होइन, तपाईँले मुखले भनेर हुँदैन
सर, म हिजो अस्ति नै देखेर आएर भनेको सर,
घुमेर हेर्नु भएको छैन कति काम गरे,
होइन, त्यो पहिला गएर हेर्नुहोस्, अनि त्यतिकै चाहिँ ब्लेमिङ मात्र गर्न
अब आज जानुभयो होला सर।
हेरौँ न, हामीलाई देखाउनु भयो।
संसारमा सबभन्दा सजिलो काम ब्लेमिङ गर्नलाई गर्न पाइन्छ। को चाहिँ यो हेर्नुहोस् त, त्यहाँ कस्तो चाहिँ फोहोर भइरहेको छ।
चिम्नी राख्नु टक्क सर।
यसलाई यसो गरौँ न, यसरी सिधा माथि एउटा चिम्नी डक राख्नुहोस् होइन, चिम्नी डक राख्नुहोस्, एक्जस्ट फ्यान राख्नुहोस्, त्यसपछि माथि लगेर फालिदिनुहोस्। एउटा चाहिँ इन्भाइरोमेन्टको एउटा सर्टेन लेभल माथि गएपछि फाल्यो भने त्यसको पल्युसनको मात्रा पनि घट्छ। धेरै समय भयो त यो तपाईँहरूको धेरै धेरै कम्प्लेन छ यो सारिहाल्नु। यसरी कहाँ बाहिर चाहिँ खाने चिज अनि खाने
त्यो त हुन्छ।
खाने चिज बाहिर यसो धुवा गर्न पाइन्छ। ए ब्रदर, यसो नगरौँ न यार।
हो सरकार,
तपाईँको बनाउने चिज भित्रै बनाउनु, बाहिर नबनाउनु, त्यसरी धुवा गर्न पाइँदैन। यो सबै यत्रो धुवा आउने छ त्यहाँ, यत्रो यहाँ यत्रो धुवा उडाउनु भएको छ, उहाँबाट यस्तो पनि हुन्छ।
यसो भित्र आऊ, यसो भित्र आऊ।
अहिले उहाँ साहबहरूले अहिले भोलिदेखि
होइन, सार्नु सार्नुहोस् हजुर, सार्नु, त्यसरी पाइँदैन, हुँदैन।
होइन, अब एकचोटि भन्नुभएको थियो।
अनि यो त चाहिँ अब दुर्गन्ध यस्तो त्यस्तो नगर्नु न, वातावरण हेरेर गर्नु न।
हस् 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 हजुर, हस्।
रक्सी बेच्ने पर्मिसन छ उहाँहरूको? सोधौँ, यो खुल्ला रक्सी बेच्ने पर्मिसन कहाँबाट आयो तपाईँहरू?
छ छ छ। होइन,
माललाई
भोलिदेखि होइन, आजदेखि नै, अहिलेदेखि नै
भोलि पनि पुरै भयो नि।
सारिहाल्नु।
चुलो झिकिसक्यो त।
यहाँ बाटोमा उडेको
तपाईँहरूको चाहिँ सेकुवा पोल्ने काम भित्र गर्नुहोस्, एक्जस्ट फ्यान राखेर माथिबाट धुवा फाल्नुहोस्। यसरी बाटोमा धुवा उडाउनु पाइँदैन है।
अहिले त अस्तिदेखि भने त हो नि, अब त्यतिले मान्दैन नि।
नमानेदेखि हामी कारबाही गर्न हामी आउँछ हामीलाई पनि।
आज दिनेश सरहरू आउनु दिनेश सरहरू आउनु भयो नि त।
तपाईँहरूलाई जति लागेन। को दिनेश सर? को दिनेश सर?
यहीँ नगरपालिकाकै आउँछ
दिनेश सर।
दिनेश, अनि अर्को त्यो दिपक पाण्डे लैजा न भनेको पछाडि राखे पनि पछाडि
ए ल भयो, चिम्नी राख्नु पर्यो, चिम्नी माथि माथि धुवा डालेको।
अरू ए आउनुहोस्,
यता आउनु, यता। यहाँ सिस्टम त सिस्टमकै रहेछ।
यहाँ सिस्टम छ। रोशन साउलाई बोलाइरहेको छु। बाबु दाइ खै कता गयो? चाँडो गरेर भन्नु न। यो बुढा के गरेर बस्छ? के हो बस्दा निरपेक्ष यो तपाईँको छ नि दाइ, सबै ठिक छ, तपाईँको व्यवस्थित छ, मलाई थाहा छ, राम्रो छ। तर एउटा चिम्नी राखेर यो धुवा बाहिर गयो।
यही हो भाइ, चिम्नी राख्नु।
यहाँ हेर्नु, यहाँ
चिम्नी राखेर माथि चाहिँ जाने गराउनु पऱ्यो, सबै धुवा
हो
तपाईँको अरू फेरि राम्रो छ, ठिक छ।
बाटोभरि
अरूले बाहिर बाहिर चेकअप गरेका छन्, फोहोर गरेका छन्, तपाईँको एकदम राम्रो छ, त्यो त बुझ्नु छ।
हेर्नुहोस् त, यो पुरै यो धुवाँ आइरहेछ, धुलो भइरहेछ होइन।
यो हजुर सर,
अब यो धुवाँ भनेको त पोल्युसन पनि हो। अब यहाँ मान्छे हिँड्ने ठाउँ हजुरको चाहिँ यो हेर्नुहोस् त त्यहाँ कस्तो चाहिँ फोहोर भइरहेछ।
एकदम सर, चिम्नी राख्नु तत्काल सर।
यसलाई यसो गरौँ न, यसरी सिधा माथि एउटा चिम्नी डक राख्नुहोस् होइन, चिम्नी डक राख्नुहोस्, एक्जस्ट फ्यान राख्नुहोस्, त्यसपछि माथि लगेर फालिदिनुहोस्। एउटा चाहिँ इन्भाइरोमेन्टको एउटा सर्टेन लेभल माथि गएपछि फाल्यो भने त्यसको पोल्युसनको मात्रा पनि घट्छ होइन।
हजुर सर, एकदम जरुरी
अब यहाँ तपाईँहरूको चाहिँ हेर्नुहोस् त, रेगुलर खोल्दाखेरि त्यहाँ जम्मै डस्टहरू आइरहेछ, धुलो आइरहेछ होइन।
त्यो हुन्छ सर, जरुर
त्यसले गर्दा चाहिँ व्यवसाय गर्दाखेरि यो धुलो धुवाले त तपाईँलाई नै असर गर्छ होइन।
एकदम अरूलाई असर नपर्छ एकदम।
अरूलाई त गर्छ गर्छ, काम गर्ने मान्छे हजुरहरूलाई नै असर गरिरहेछ एउटा कुरो।
हो सर,
दोस्रो कुरो चाहिँ यहाँ चाहिँ व्यवसाय गरिसकेपछि तपाईँहरूको पनि त्यो एउटा चाहिँ रेस्पोन्सिबिलिटी त हुन्छ नि त व्यवसायको होइन।
एकदम सर, एकदम
त तपाईँको आफ्नो चाहिँ व्यावसायिक धर्म पनि हो, यसलाई चाहिँ आफूले गरेको कामले अरूलाई डिस्टर्ब हुनु पनि भएन होइन।
हो सर।
त्यसले गर्दा यसमा एउटा डक राख्नुहोस् र धुवाँ माथि राख्नुहोस्, यस्तो चाहिँ फोहोर मैला गरेर नगर्नुहोस् है।
सर यो तत्काल हो नि सर, यो गर्नै पर्ने हो सर।
यसलाई तत्काल गरिहाल्नुहोस्। यो फेरि अर्कोचोटि अब यो पटक हामीले सम्झाएको छौँ, अर्कोचोटि चाहिँ अब हामीले एक्सन नै गर्नुपर्ने हुन्छ होइन।
हजुर सर, त्यो प्रक्रिया हुन्छ, 6-7 दिन लाग्ला, बनाउन दिनुपर्छ सर, 2-4 दिन लाग्ला होइन सर?
एक्सन गर्नुपर्ने हुन्छ, हामीले बल प्रयोग गर्नुपर्ने हुन्छ। त्यो ठिक छ, ठिक छ। तपाईँले चाहिँ त्यो तपाईँको यो कन्स्ट्रक्सन गर्नको लागि जुन एउटा समय लाग्छ 5-7 दिन, त्यो हामी उपलब्ध गराउँछौँ।
हजुर सर, हजुर
तर तपाईँलाई हामीले दिएको समयभित्र चाहिँ काम चाहिँ गरिदिनु होला।
त्यो हुन्छ सर, त्यो जरुर। त्यो मैले पनि सोचिरहेको थिएँ, खासै यस्तो भइरहेछ, मलाई पनि अप्ठ्यारो थियो होइन, त्यो बनाउनु पनि अब चिम्नी बनाउँदा म भोलि नै गएर अर्डर दिन्छु। बक्स पत्ता जिओलामा पाइन्छ, त्यो गर्नै पर्ने कुराहरू। हस् सर, हस् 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 हस्।
हस् हस्, thank you. है दाइ,
आयो।
स्टकै जान्छ है। अब तपाईँलाई आज हामीले अन्तिम दिएको छौँ, अब फेरि गर्नुभयो भने तपाईँको स्टक जान्छ।
अर्कोचोटि आउँदा पनि यो चाहिँ गाडीमा लोड हुन्छ।
सुन्नुहोस् है, तपाईँहरूलाई आज कता किन चाहनुहोस्, अस्ति सम्झाएँ तपाईँलाई भन्नु पऱ्यो है। अब तपाईँलाई अबदेखि योदेखि बाहिर आइन्छ नि, तपाईँको सामान एउटा पनि नराखिन सबै लान्छु।
अबदेखि बाहिर भयो भने भित्र यो भित्र हाल्ने
भित्र हाल्नुहोस्, त्यो तपाईँको सडकभित्र हाल्नु आवश्यक भएको कुरो भएन, तर बाहिर बाटोमा पाएन। कुरा बुझ्नुभयो? अस्ति पनि त्यही भने तपाईँ ल ल भन्नुभएको थियो, आज पनि त्यही ल, सधैँ पनि ल ल।
होइन, हामी
अब सधैँ आएर भन्नुपर्छ तपाईँलाई।
हामीले मात्र उ गरेर अरू पनि त्यसै
अरूलाई नै हालेको छु कि तपाईँलाई मात्र, के तपाईँलाई मात्र आएर कराएको छौँ हामीले, सबैलाई भनेको छौँ हामीले।
सबैसँग।
अबदेखि नदेखियोस् है, अब देखियो भनेदेखि म फेरि सबै सामान लगिदिन्छु है।
खालि क्रेट भित्र राख्नुपर्ने हो।
सबै सबै कुनै पनि सामान बाहिर नराखिदिनुहोस्।
अहिले मिडियाले हाल्छ, त्यही निकाले नि हुन्छ।
यो फुटपाथ हो, उहाँको घर भए सट्टो त्यत्रो मूल्य बाटामा घर मान्छे पोहोरसम्म बनाउँदैन। यो फुटपाथ हो, फुटपाथमा मान्छे हिँड्नुको लागि हो। यसको मापदण्ड छ, अझ त्योभन्दा भित्रसम्म जान्छ।
तर यस्तो यो हाम्रो चाहिँ यो छानाहरू जम्मै निकालिसकेका छौँ।
पहिला तपाईँ यो राख्नु न, के हुन्छ भने अब तपाईँ राख्दै राख्नु न, के हुन्छ भने सामान लिएर गएपछि लिलाम गर्छ नि।
यो राख्नु
अब तपाईँको यो लग्यो भने यो पनि लिलाम हुन्छ। भित्र राख्नुहोस्, बाहिर नराख्नुहोस्।
होइन सर, हामीले यो किचनभित्र बनाउँदैछ सर।
हजुर,
यो तपाईँहरू अस्ति आएर छाना हामीले निकालिसक्यौँ। तल अलिकति यो लाइनहरू के निकालेर ठ्याक्कै
अलिक छिटो छिटो गर्नु न, किचन भनेको
होइन तपाईँको महिनौ भइसक्यो, कहाँ त्यसरी हुन्छ?
होइन, हामी भित्रै गर्छौँ सर।
त्यो हो भने बन्द गर्नु पऱ्यो भने बाहिर खुल्ला ठाउँमा राखेर खाना खुवाउनु कहाँ पाइन्छ त? हेलो हेलो, छैन, कहाँ के को लागि
तपाईँहरूको यो सामान होइन उठाइदिएको छैन होइन,
अनि सर एउटा कुरा अर्को
युट्युबमा पोस्ट गर्ने हो?
तपाईँले जोगाउने मौका
अब त्यो
होइन,
दिएको छ।
त उनीबाट चाहिँ काण्ड भइगयो नि।
ठिक छ सर, त्यो तपाईँहरूले भने राम्रो कुरा, तर एउटा कुरा अर्को के हो भने यहाँभन्दा उतापट्टि खानेकुरा खुला बाटामा राखेर बेचिरहेको छन्।
तपाईँ यो किचन
तपाईँहरूले त्यसमा एक्सन केही लिनु भएको छैन।
हामी हेर्दै जान्छौँ, हामी हेर्दै
हामी तपाईँहरूलाई ट्याक्स तिरेर हामीसँग कानुनी रूपमा होइन नि, हामी भित्र बसेका छौँ नि।
तपाईँ त्यसो कुरै गरेको छैन। हामीले यसो मान्छे सबै रहन्छन् कि आफू आफू पढ्ने हो कि अहिले आफू आफू पढ्ने हो।
होइन ठिक छ, होइन यो त म तपाईँहरूलाई सपोर्ट, मैले तपाईँहरूलाई सपोर्ट गरिसकेको छु, यो निकाल्दैछु गर्छु म।
त्यसले त्यही त्यो गरौँ भन्ने होइन, आफू पढ्ने अनि त्यहाँबाट आउने।
होइन ठिक छ, यो अरू पनि हेरिदिनु पऱ्यो सर, तपाईँहरूले अरू पनि हेरिदिनु पऱ्यो भनेको
तपाईँले राख्नु भएको छ किन अर्को आउनु जान्नुहुन्छ होइन? हेर्छौँ हामी, किन हेर्छौँ हामी? तपाईँको स्पेसल तपाईँको लागि आएको होइन, सबैको लागि।
होइन नि सबै। तर ठाउँ छ नि सर, कति अझै बाँकी छ तपाईँले।
होइन, गर्दैछौँ हामी।
यही दुइटा सिनेमामङ्गलमा तपाईँहरूले हेर्नुभयो भने यो दुइटा मात्रै हो, दायाँ बायाँ काहीँ पनि केही पनि छैन सर।
कहाँ सिनेमा तपाईँ सेकुवा पसल सब बन्द गरेर आएको होइन।
अहिले पुरानो बानेश्वर जानु तपाईँ लाखौँ झन्डै 9-10वटा अन्डरग्राउन्ड पार्किङ छ त्यहाँ, त्यो हेर्नु भएकै छैन तपाईँहरूले।
हामी जाँदैछौँ त, हेर्छौँ भने तपाईँ पहिला ठिक हुनु न, अनि हेर्नु, अनि आउनु के
ल ठिक छ सर, हेरौँ न सर, सबैले समान हुनु पऱ्यो सर, काम
तपाईँ यसो
समान हुन्छ,
गर्दाखेरि पनि सबैले
गर्नुहोस् न,
समान हो।
समान।
तपाईँ आफू राम्रो गर्नुहोस् न, अरूलाई अगाडि नल्याउनुहोस् न।
म तपाईँले राखेर अरू औँल्याउन मिल्दैन कि
तपाईँ पहिला आफूबाट राम्रो गर्नुहोस् क्या,
होइन ठिक छ सर,
है।
सबै राम्रो हुन्छ।
होइन, समान हुनुपर्ने भने तपाईँको जस्तो अरूलाई पनि राख्न दिनुपर्ने भन्ने हो कि के हो?
गरिहाल्यो। होइन त्यो चाहिँ के गर्नु भएको भने चाहिँ
अनि यो त तपाईँले राख्नु त भएकै छ त, अनि अर्को समान भने त समान भने चाहिँ यो अहिले तपाईँले राखि नै रहनु भएको छ, अब यस्तै अरूलाई पनि राख्न दियो भने चाहिँ समान हुन्छ।
होइन, अरू पनि अस्ति पनि त्यो देखिएको छ नि एउटा होइन, त्यो त हामी त हटाइहाल्छौँ।
अब तपाईँले कस्तो खालको समान खोज्नु भएको हो?
होइन ठिक छ, यो त हटाइहाल्नु, कुरो त्यो भइहाल्यो।
होइन, तपाईँले खोजेको सामान त यस्तै अरूलाई पनि यहाँ यो मैले राखेको छु, यहाँ पनि अरूहरूलाई पनि दिनुहोस् भन्ने हो तपाईँको माग।
होइन त्यो होइन सर, कस्तो भयो भने तपाईँहरू जुन अस्ति आउनुभयो नि सर, अस्ति आउनुभयो नि पुरानो बानेश्वरतिर चाहिँ अन्डरग्राउन्ड यसो हेरियो, कपडा पसल टन्नै छ अन्डरग्राउन्डमा, पसल अहिले पनि सञ्चालन भइरहेको छ।
अनि नभए तपाईँले खोजेको सामान त कस्तो हो त? कहाँ छ?
पुरानो बानेश्वर हेरौँ त सर, अहिले जाँदा हेर्नु त
अनि तपाईँ चाहिँ कहाँ छ? हिँड्नुहोस्, हामीसँगै हिँड्नुहोस्। तपाईँले मुखले चाहिँ होइन, तपाईँले मुखले
सर, म हिजो अस्ति नै देखेर आएर भनेको सर,
तपाईँले घुमेर हेर्नु भएको छैन कति काम गरे,
भनेर हुँदैन होइन, त्यो पहिला गएर हेर्नुहोस्, अनि त्यतिकै चाहिँ ब्लेमिङ मात्र गर्न
अब आज जानुभयो होला सर।
हेर्नु न, हामीलाई देखाउनु पर्छ।
संसारमा सबभन्दा सजिलो काम ब्लेमिङ गर्नलाई होइन।
होइन त्यो होइन, देखे भएर ठिक छ सर, तपाईँहरूलाई सपोर्ट गर्छु म, भइहाल्यो ल गरौँ।
त्यसले गर्दा तपाईँलाई त्यस्तो हो भने हिँड्नुहोस्, हामीसँगै हिँड्नुहोस्, कहाँ छ भन्ने कुरो। ल यो सारिहाल्नुहोस् है त।
तपाईँ हिँडेर हामीलाई देखाइदिनुहोस् कि, हामीले देखाएको छैन भने।
यो सबै हटाउनु पर्छ यहाँ।
आउँछ होला है।